ल अब हामीले कन्टिन्यू गर्नेछौँ यहाँदेखि जुन बाफियाको सेक्सनहरू हामीले एक एक गरेर पढ्दैछौँ तिनी कुराहरूलाई कन्टिन्यू गर्ने क्रममा अब जनरल रिजर्भ फन्डको कुरा आएको छ यहाँनिर। जनरल रिजर्भ फन्डलाई हामीले कसरी बुझ्नु पर्यो त भन्दाखेरि हिजो मैले तपाईँहरूलाई चाहिँ एक्सप्लेन गराएको थिएँ। 20% र 10% दुईवटा कुरालाई ध्यान दिनु होला। जस्तो must maintain general reserve fund, बिएफआईले, bank तथा वित्तीय संस्थाले BFI must maintain general reserve fund, general reserve fund, यो एउटा पोइन्ट भयो। अब जनरल रिजर्भ फन्डमा कति हाल्ने त भन्दाखेरि at least 20% of के को त, अफ नेट प्रफिट, भनेको हरेक वर्ष नेट प्रफिटको 20% इच इयर, हरेक वर्ष इच इयर अन्टिल कहिलेसम्म त भन्दाखेरि until amount of fund doubles the paid up, doubles the paid up capital. फन्डको amount जुन छ पेड अप क्यापिटलको 2 गुणा भयो भने अनि बल्ल त्यसपछि हामी के गर्छौँ, स्विच गर्छौँ। किनभने अगाडि त हाम्रो कति छ, 20% अफ नेट प्रफिट छ भनेर हामीले बुझ्यौँ। त्यसपछि यो सँगसँगै आफ्टर, अब मानिलिउँ डबल भइसक्यो हाम्रो फन्डको पैसा चाहिँ डबल भयो भने अब के गर्ने त, आफ्टर that minimum 10% यति त राख्नै पर्यो, चाहे डबल होस् चाहे जतिसुकै होस्, minimum 10% of profit, minimum 10% of net profit added to the fund. हरेक वर्ष 10-10% चाहिँ त्यसपछि त्यस उपरान्त जम्मा गर्दै जानु पर्यो जनरल रिजर्भ फन्ड। बुझिन्छ कुरा सिम्पल छ है, फन्डको डबल हुनु पर्यो, फन्ड चाहिँ पेड अप क्यापिटलको डबल हुनु पर्यो, तबसम्मको लागि 20%, त्यसपछि 10-10% हामीले जम्मा गर्दै जान्छौँ। अब त्यसपछि कुरा गरौँ सबसेक्सन 2 मा के भन्छ त, इम्पोर्टेन्ट छ, योबाट क्वेसन सोध्न सकिन्छ। जस्तो investment or transfer of such fund, अब यो जनरल रिजर्भ फन्डको पैसा चाहिँ यत्रो 10% 20% हामीले राखेर के गर्ने हो त, investment or transfer of such fund should not be done without prior approval of कसको त, जहिले पनि ठोकिन्छ राष्ट्र bank, without the prior approval of NRB। भनेपछि फन्ड हामीले 20% 10% को क्रिएट गर्यौँ र त्यसको युज राष्ट्र ब्याङ्कको अनुमति सहित गर्ने भयो। यति थियो जनरल रिजर्भ फन्डको कुरा, योभन्दा बाहेक अरू केही कुरा दिएको छैन। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ चाहे ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ अथवा सिए इक्जामको तयारी गर्दै हुनुहुन्छ, जनरल रिजर्भ फन्ड इम्पोर्टेन्ट हुनेवाला छ। अब त्यसपछि अर्को हामी 45 नम्बरको कुरा गर्छौँ, सेक्सन 45। सेक्सन 45। अब यसमा के को बारेमा दिएको छ त, सटही समीकरण कोष। के हो त अब सटही भन्ने बित्तिकै एक्सचेन्ज भन्ने बुझ्नु पर्यो। समीकरण कोष, इक्वलाइजेसन फन्ड भनेर भन्छौँ हामीले।
Exchange equalization fund. Exchange equalization fund. Exchange equalization fund. अब के हो त एक्सचेन्ज इक्वलाइजेसन फन्ड भनेको? अब यो भनेको प्रफिटको सर्टेन केही पार्ट जसरी हामीले जनरल रिजर्भमा जम्मा गरेका थियौँ त्यस्तै यहाँनिर भन्छ, विदेशी विनिमय कारोबार गर्ने ब्याङ्क वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्षमा भारतीय रुपैयाँ बाहेक, एक्सेप्ट इन्डियन रुपिज भन्छ, अन्य विदेशी मुद्राको विनिमय दरमा परिवर्तन भएको कारणबाट आर्जन गरेको पुनर्मूल्याङ्कन मुनाफा। हेर्नुहोस् है, रिभ्यालुएसन प्रफिट के को कारणले त? Fluctuation in the exchange rate of foreign currency. Foreign करेन्सीको रेटको जुन फ्लक्चुएसनले गर्दाखेरि चाहिँ जुन हामीलाई रिभ्यालुएसन प्रफिट भएको हुन्छ त्यो कहाँ ल्याएर जम्मा गर्ने अथवा के गर्ने भन्ने कुरा आउँछ। भनेको सिम्पली यसलाई यसमा बुझ्नु पर्यो। If revaluation gain regarding fluctuation in exchange rate change भइरहेको छ नि हैन, युएस डलर नेपाली रुपिज कति कति हुने, fluctuation rate other than Indian currency. Indian करेन्सीको लागि हामीले कन्सिडर गरेका छैनौँ किनकि हाम्रो डलरको रेट नै इन्डियन करेन्सीसँग रिलेटेड भएर हाम्रो रेटहरू फाइनल हुन्छ। सो that हामीले ख्याल गरेर होला धेरै लामो समयदेखि 1.6 मै हामी चाहिँ चलिरहेका छौँ इन्डिया र नेपालको, धेरै फ्लक्चुएसन चाहिँ हुँदैन। If revaluation gain regarding fluctuation in exchange rate other than Indian currency, यो हाम्रो लागि एक्सेप्सन हो, other than Indian currency at least 25% of such gain shall be credited to exchange equalization fund. Simply यसमा हामीले के बुझ्यौँ त, ओके रिभ्यालुएसन गेन भयो के को कारणले त भन्दाखेरि जस्तो फ्लक्चुएसनको कारणले गर्दाखेरि भनेपछि त्यो भएको गेन मध्ये 25% चाहिँ एक्सचेन्ज इक्वलाइजेसन फन्डमा हाल्छौँ। अब यो किन गऱ्यौँ त हामीले, यसमा ध्यान दिनुहोस्। जस्तो मानिलिउँ यो वर्षमा 2081-82मा हाम्रो फ्लक्चुएट भएर गेन भयो अरे, हामीले खुसी मनायौँ, ओहो हामीलाई फाइदा भयो भने के थाहा 82-83मा फेरि एकैचोटि लस हुने हो कि होइन। अब यहाँ फेरि लस भने रुँदै त बस्नु भएन, त्यही भएर यो गेनको सर्टेन पोर्सन चाहिँ हामीले फन्ड बनाउँदै गयौँ भने हरेक वर्ष यति यति 25% फन्ड बनाउँदै गयौँ भने मानिलिउँ यहाँ 10 रुपियाँ गेन भएको थियो, यहाँ 10 रुपियाँ गेन भएको थियो, अर्को वर्ष 10 रुपियाँ गेन भएको थियो, टोटल 30 रुपियाँ गेन थियो। अब एकै वर्ष मानिलिउँ 20 रुपियाँको लस भयो भनेपछि यो लस त कसले एब्जर्ब गरिदियो, यो फन्डले एब्जर्ब गरिदियो नि त होइन। हो, त्यो भएको हुनाले जस्तो अब यसकै फर्स्ट पोइन्टमा यति नै हो। अब अर्को के भन्छ त म तपाईँलाई यहाँनिर देखाउँछु। भारतीय रुपैयाँको विनिमय दरमा परिवर्तन भएको कारणबाट हुने पुनर्मूल्याङ्कन नाफा नोक्सानीको हकमा राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ भनेको छ। अदर देन इन्डियन करेन्सी, जस्तो फर इन्डियन करेन्सी, अब इन्डियन करेन्सीको लागि चाहिँ जुन फ्लक्चुएट हुन्छ for Indian currency as prescribed by NRB, as prescribed by NRB होइन। एक्सचेन्ज इक्वलाइजेसन फन्ड हाम्रो क्रिएट भइसक्यो। अन्य कुनै पनि फरेन एक्सचेन्जमा हामीले रेटको कारणले गर्दाखेरि गेन भएको छ भने त्यसको 25% हामीले चाहिँ एक्सचेन्ज इक्वलाइजेसन फन्डमा पठाउँछौँ। अब इन्डियन करेन्सीको चाहिँ एज प्रेस्क्राइब बाई एनआरबी भइ नै हाल्यो।
2 नम्बरमा के भन्छ त भन्दाखेरि उपदफा 1 बमोजिम सटै समीकरण कोषमा जम्मा भएको रकम यसरी 25% जम्मा हुँदै आएको छ। विदेशी मुद्राको विनिमय दरमा घटबढ भएको कारणबाट हुने नोक्सानी समायोजन गर्न बाहेक राष्ट्र ब्याङ्कको स्वीकृति नलिई अन्य काममा खर्च गर्न वा रकमान्तर गर्न पाइने छैन भनेको एनआरबीको रेस्ट्रिक्सन लाग्यो यहाँनिर, तर एउटा काममा चाहिँ युज गर्न पाइयो। Such amount shall not be used without approval of NRB other than, जस्तो एउटा कामको लागि चाहिँ खर्च गर्न पाइयो, other than adjustment of loss resulting from the devaluation of foreign currencies. Devaluation from foreign currencies. के भन्यो? एडजस्टमेन्ट गर्न पाइन्छ तर केमा मात्रै त भन्दाखेरि adjustment of loss regarding devaluation of foreign currency भनेको जे कामकोबाट फाइदा भएको थियो त्यही कामको लागि मात्रै हामीले यसलाई एडजस्ट गऱ्यौँ, बाँकी कामको लागि एडजस्ट गरेनौँ है। फरेन करेन्सीको एडजस्टमेन्टको लागि, फरेन करेन्सीको डिभ्यालुएसनको लागि चाहिँ एडजस्ट गर्न मिल्छ भनेर भन्यो। 45मा यति नै कुरा गर्यो है। यसमा इन्डियन करेन्सीलाई अलिकति बढी ध्यान दिने, इन्डियन करेन्सी एक्सेप्सन छ, त्यसलाई राष्ट्र ब्याङ्कले तोके अनुसार भइ नै हाल्यो। त्यसपछि त्यसलाई युज कहाँ गर्छौँ त त्यही एडजस्टमेन्ट जुन तरिकाको हाम्रो प्रफिट भएको थियो फरेन एक्सचेन्जको कारणले गर्दाखेरि फरेन एक्सचेन्जको घाटाको लागि यसलाई हामीले मिलाइदिन्छौँ। अब कुरा गरौँ 46को। 46मा खासै धेरै कुरा केही दिएको छैन। यसमा सिम्पली भनेको छ liquid asset required to be maintained, liquid assets required to be maintained. हेर्नुहोस् है, liquid asset required to be maintained के भन्न खोजेको त? अब लिक्विड एसेट्स भनेर त हामी सबैलाई थाहा छँदैछ, तरलता होइन, तरल सम्पत्ति कायम गर्नुपर्ने। अब कति चाहिँ ब्याङ्कले लिक्विड एसेट्स राख्ने हो त? पहिला यसको कन्सेप्ट बुझ्नुहोस्। जस्तो मानिलिउँ भोलि बिहान मैले आजको दिनमा चाहिँ 1 लाख रुपियाँ पैसा जम्मा गरेँ ब्याङ्कमा, तर भोलि बिहान त्यो 1 लाख रुपियाँ म झिक्न जाँदाखेरि ब्याङ्कसँग पैसा थिएन, त्यो 1 लाख चाहिँ अन्त लोनमा दिइसक्यो भन्यो भने त त्यो त ब्याङ्कको त अब त्यो फङ्सन त होइन, किनकि मान्छेले पैसा झिक्न आयो भने उसले टाइममै पैसा दिनुपर्छ। अब यसको लागि दुईटा महत्त्वपूर्ण कुराहरू हामीले गर्छौँ, जस्तो सिआरआर रेसियो र एसएलआर रेसियो भनेर भन्छ होइन। अब सिआरआर र एसएलआर रेसियोको कुराहरू यसमा आउने हो। नर्मल्ली यहाँ ब्याङ्क वा वित्तीय संस्थाले ब्याङ्कले समय समयमा तोके बमोजिमको तरल सम्पत्ति कायम राख्नुपर्छ मात्रै लेखाएको छ। यसमा simply must maintain as prescribed by NRB भन्ने simply as prescribed by NRB। अब नर्मल्ली हामीले सिआरआर भनेको 4% भनेर बुझ्छौँ होइन। त्यसरी एसएलआर भनेको के हो, अब यो कुन कुन क्लासको ब्याङ्कको लागि कति कति हुन्छ, यो चाहिँ चेन्ज भइराख्ने भएको हुनाले मैले यो तपाईँलाई नै होमवर्कको रूपमा छोडेँ। जस्तो सिआरआर कति छ, एसएलआर कति छ भन्ने कुराहरू अराउन्ड सिआरआर 4%को आसपासमा हुन्छ र एसएलआर भनेको 10 देखि 12%को आसपासमा हुने गर्दछ। बाँकी यो बाहेक अरू लिक्विड एसेट्स भनेको के के हुन्? यो बाहेक अरू लिक्विड एसेट्स के के हुन्? नर्मली लिक्विड एसेट्स भनेको चाहिँ हामीले के बुझ्छौँ भन्ने कुराहरू बुझ्नु पर्यो। लिक्विड एसेट्स भनेको सिम्पली नेपाल सरकारमा तपाईँले इन्भेस्ट गरेको कुरालाई नै बुझिन्छ। इन्भेस्टमेन्ट On security of Government of Nepal. त्यसै आएर अब क्यास जुन अभाइलेबल छ, क्यास इन ह्यान्ड भनौँ, क्यास इन ह्यान्ड भयो। त्यसपछि मनी अन कल, कल गरेको पैसा, आउने पैसा हो नि त यो त, होइन? यी विभिन्न कुराहरू हुन्छन्। अब क्यास रिजर्भ रेसियो र स्ट्याट्युटरी लिक्विडिटी रेसियो भनेर चाहिँ तपाईँले बुझ्नु भएको छ कि छैन? सिम्पली मैले अहिले धेरै एक्सप्लेन गरिनँ, यो अगाडि पनि गरिसकेको छु मैले। सिआरआर भनेको नेपाल राष्ट्र ब्याङ्कमा लिएर त्यो पैसा तपाईँले राख्नै पर्ने हुन्छ, त्यो जम्मा गर्नै पर्ने हुन्छ, त्यसमा कुनै ब्याज चार्ज आउँदैन। अब यो पछिको इकोनोमिक कमर्सियल पर्पजको लागि हो। त्यही कुरा एसएलआर भनेको के हो त भन्दाखेरि स्ट्याट्युटरी लिक्विडिटी रेसियो भनेर हामी भन्छौँ। यो भनेको चाहिँ भोलि बिहान कोही व्यक्ति चाहिँ डिमान्ड गर्यो भने, जब मैले राखेको पैसाको म डिमान्ड गर्न जान्छु भने ब्याङ्कमा त्यो पैसा छ कि छैन त, त्यो कुरा त कन्फर्म हुनु पऱ्यो नि त, होइन? हो, त्यो कन्फर्म गर्नको लागि ब्याङ्कले जुन रोल प्ले गर्दछ त्यसलाई नै हामी स्ट्याट्युटरी लिक्विडिटी रेसियो, त्यति पैसा त्यति तरलता चाहिँ ब्याङ्कले आफैसँग राख्नु पर्यो भन्ने कुरा हो। अब कुरा गर्छौँ हामी सेक्सन 47 को। सेक्सन 47, सेक्सन 47 ले चाहिँ के भन्छ त भन्दाखेरि डिभिडेन्डको कुरा गर्छ यसले। डिभिडेन्ड डिक्लेरेसन, ब्याङ्कहरूको डिभिडेन्ड डिक्लेरेसन कसरी हुने, के हुने, Declaration and distribution of dividend. हेर्नुहोस् त, डिक्लेरेसन एन्ड डिस्ट्रिब्युसन अफ डिभिडेन्ड्सहरू कसरी बाँडफाँड हुने गर्दछ, के छ त प्रोसेस के हो भन्ने कुरा बुझौँ। अब यसमा पनि सिम्पली दुईटा सबसेक्सनमा हामीलाई बाँडेको छ। के भन्छ सबसेक्सनले, पहिला पढौँ नेपालीमा। ब्याङ्क वा वित्तीय संस्थाले लाभांश घोषणा तथा वितरण गर्नु अघि राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्नेछ। यसलाई हामी लेखौँ BFI shall obtain approval of NRB. Approval of NRB चाहियो prior to declaration. यतिकै डिभिडेन्ड बाँड्न पाइँदो रहेछ, आफूले कमाएको पैसा डिभिडेन्ड बाँड्दाखेरि पनि राष्ट्र ब्याङ्कको अनुमति चाहिँदो रहेछ भन्ने कुराहरू बुझियो। अब दुई नम्बरमा भन्छ, no licensed institution shall declare or distribute dividend to its shareholder until it has covered all of its preliminary expenses. अब अरू कन्डिसन हेरेर के आउँछ त भन्दाखेरि ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो सम्पूर्ण प्रारम्भिक खर्च, अघिल्लो वर्षसम्म हुन गएको नोक्सानी, राष्ट्र ब्याङ्कले तोकिदिएको पुँजी, पुँजी कोष, सम्भावित नोक्सानी व्यवस्था र दफा 44 बमोजिमको साधारण जगेडा कोषमा छुट्याउनु पर्ने रकम पुरा नगरेसम्म तथा सर्वसाधारणलाई छुट्याएको सेयर पूर्ण रूपमा बिक्री वितरण नगरेसम्म सेयर धनीलाई लाभांश घोषणा गर्न वा वितरण गर्न पाउने छैन। अब 47 ले भन्यो, यसमा मैले सिम्पली कन्डिसन भनेर लेखिदिएँ, यसलाई पोइन्ट पोइन्ट गरेर लेखौँ ताकि याद गर्न सजिलो होस्। कन्डिसनमा अन्टिलबाट सुरु गरौँ। Until recovered all of its preliminary expenses, all of its preliminary expenses. सबै जुन प्रारम्भिक खर्चहरू हुन्छन् त्यो समेटिसकेका हुनु पर्यो। Recovered all the losses sustained, preliminary expenses, losses until previous year, until previous year, Set aside, के सेट असाइड गर्ने त? अमाउन्ट छुट्याउनु पर्यो। Until set aside the amount for capital fund, risk bearing fund, general reserve fund, होइन भर्खर हामी माथि पढ्यौँ जनरल रिजर्भ फन्ड 20% 10% को कुरा। र अर्को छ all set aside shares for general public are sold and fully paid up, are sold and fully paid up. जति पनि कति पर्सेन्ट छुट्याउने भनेको थियौँ हामीले, 30% छुट्याउने भनेको थियौँ नि होइन, हो त्यो सबै 30% छुट्याएको चाहिँ सोल्ड र फुल्ली पेड अप हुनु पर्यो। त्यसपछि अर्को तिनवटा फन्ड यहाँनिर के के आयो त भन्दाखेरि एबिसी तिनवटा फन्ड, क्यापिटल फन्ड अनि रिस्क बेयरिङ फन्ड केही छ भने general reserve fund, general reserve, रिजर्भको spelling यहाँनिर लेख्दैछ RESERVE reserve, general reserve fund, general reserve fund. यो तिनवटा फन्डमा चाहिँ पहिला अमाउन्ट छुट्याउनु पर्यो, त्यसपछि जति पनि प्रिलिमिनरी एक्सपेन्स छन् त्यो तिरिसकेको आउनु पर्यो, प्रिलिमिनरी एक्सपेन्सेस तिरिसकेको आउनु पर्यो, किनकि खर्चै तिराएन अनि यतापट्टि चाहिँ डिभिडेन्ड बाँड्दै त हिँड्नु भएन नि त। जति पनि यो लस छ, लस पनि के गरिसकेको आउनु पर्यो त, प्रिभियस इयरसम्मको लसहरू पनि सबै रिकभर गरिसकेको आउनु पर्यो। यति कुरा भयो भने बल्ल हामीले डिभिडेन्ड बाँड्ने भन्नु चाहिँ पायौँ अवसर, अदरवाइज पाएन। यिनै कुराहरू थियो। नेट प्रफिट आइसकेपछि नेट प्रफिटबाट सबै कुराहरू यो घटायौँ भने अनि बल्ल प्रफिट एभाइलेबल फर डिस्ट्रिब्युसन भयो। अनि यो गर्नुभन्दा अगाडि चाहिँ जनरल पब्लिक जुन छ त्यसलाई हामीले जुन सेयर छुट्याएको थियो त्यो बाँडिसकेको हुनु पर्यो। ल अब जाउँ हामी सेक्सन 48 तिर। सेक्सन 48 ले के भन्छ त भन्दाखेरि order to decrease capital, order to decrease capital, order to decrease capital भनेर भन्दैछ। अब कसले अर्डर दिने त? एनआरबी can, राष्ट्र ब्याङ्कलाई NRB can order to decrease the paid up capital, to decrease the issued paid up capital. यदि राष्ट्र ब्याङ्कलाई उचित लाग्छ पेड अप क्यापिटल घटाउनु पर्ने छ भन्ने त्यस्तो लाग्यो भने सोल्ड आउट गर्नको लागि होला अथवा के गर्नको लागि हुन्छ, सेक्सन 48 ले हामीलाई यो अनुमति दिन्छ। अब त्यसपछि हामी च्याप्टर 7 मा आइपुग्यौँ। च्याप्टर 7 टोटल बाफियामा 14वटा च्याप्टर छन् र 134वटा सेक्सन छन्। च्याप्टर 7, तर पछाडिको सेक्सनहरू त्यति धेरै इम्पोर्टेन्ट छैनन्, यो अगाडिको कुराहरू हामीले चाहिँ एकदम राम्रोसँग कभर गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अपरेसन अफ फाइनेन्सियल ट्रान्जेक्सनसँग रिलेटेड कुराहरू छ। Operation of financial transaction, operation of financial transaction फर्स्टमा छ सेक्सन 49। मैले जसको कुरा गरिरहेको थिएँ सेक्सन 49। यसमा सिम्पली के के छन् त? 1 2 3 4 अनि 5 छन्। ए क्लासले गर्ने काम, बी क्लासले गर्ने काम, सी क्लासले गर्ने काम, डी क्लासले गर्ने काम अनि ई क्लास भनेको इन्फ्रास्ट्रक्चर ब्याङ्क। ल, यसरी चाहिँ कुन ब्याङ्कले कुन कामहरू गर्छ भनेर तोकिदिएको छ है। अब यो तोकिदिएको कुरालाई चाहिँ हामी फर्दर एक एक गरेर हेर्दै जान्छौँ। कस्तो कस्तो कामहरू चाहिँ गर्न पाउँछ त, ए क्लास ब्याङ्कले कस्तो काम गर्न पाउँछ, बी क्लास ब्याङ्कले कस्तो काम गर्न पाउँछ, सी क्लास ब्याङ्कले कस्तो काम गर्न पाउँछ अनि डी क्लास ब्याङ्कले कस्तो काम गर्न पाउँछ भनेर। अब यो अलि लेन्दी पनि छ, लेन्दी हुन जान्छ। यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि जस्तो अर्को नोट हामीसँग जुन छ, ल अब सेक्सन 49 को फर्स्टमा हामी कुरा गरौँ। जस्तो सबसेक्सन 1 कै कुरा गरौँ हामी। 49(1 ले के भन्छ त? 49(1 भन्छ subject to act, MOA, AOA अनि जति पनि एनआरबीले दिएका डाइरेक्टिभ हुन्छन्, class A bank can perform the following transaction. जस्तो यसको ल्याङ्ग्वेज हामीले हेऱ्यौँ भने के छ त भन्दाखेरि subject to this act, MOA, AOA, directive of NRB, directive of NRB, Act, MOA, AOA, directive of NRB, class A, ल्याङ्ग्वेजमा फेरि फेरि लेख्दिनँ, एक ठाउँ लेखेपछि बुझिहालिन्छ। Class A bank can perform following banking or following transaction लेख्दा हुन्छ, simply following transaction. हेर्नुहोस् त, class A bank can perform the Following transaction. के के छन् त भन्दाखेरि चाहिँ सुरुमा हामीले एबिसिडी लेखेर यो एदेखि जेडसम्म टोटल 26वटा छन् हैन। 26वटालाई कसरी के भनेर याद गर्ने गर्दै जाऊँ। जस्तो अब 1 2 3 लेख्दै गयौँ भने सजिलो होला याद गर्नलाई हैन। मैले त्यही भएर 1A 1B गरेर 2B त्यसरी लेख्दै जान्छु। बस याद गर्न सजिलो होस् भनेर मात्रै, किनकि हामीलाई न्युमेरिकलवालामा याद हुन्छ नि, जस्तो 26 नम्बरमा के थियो, 10 नम्बरमा के थियो, 15 नम्बरमा के थियो, ती कुराहरू हामीलाई सजिलै याद हुने हुनाले। र अनि बुकमा दिएको हुन्छ कि माथि अलरेडी एबिसिडीमा दिइसकेको फङ्सन चाहिँ तल बी क्लासले पनि गर्ने भनेर त्यसरी छुट्याएको छ। त्यसलाई हामी के गरेर हेर्दै जाउँ। फर्स्टमा कुरा गर्छ टु एक्सेप्ट डिपोजिट। ब्याङ्कको त कामै यही हो नि, डिपोजिट लिने। टु एक्सेप्ट डिपोजिट अथवा यसलाई नै हामीले मोबिलाइज गर्ने पनि भन्नुहुन्छ। To accept deposit with or without interest. म खालि तपाईँलाई यसमा चाहिँ किवर्डहरू मात्रै याद गर्नलाई सजिलो हुने तरिकाले लेखिदिन्छु। सेकेन्ड पनि डिपोजिटसँग रिलेटेड छ। सुरुको दुईटा डिपोजिटसँग रिलेटेड छन्, त्यसपछिको चारवटा क्रेडिटसँग रिलेटेड छ। थ्रु माथि र तल्लो पोइन्टमा के फरक छ त भन्दाखेरि इलेक्ट्रोनिक इन्स्ट्रुमेन्टको हामी कुरा गर्छौँ। त्यसपछि अब लोनको कुरा सुरु हुन्छ। To lend loan including hire purchase, including hire purchase. के हो त हायर पर्चेज भने? लिज, लिजिङ अथवा ओभरड्राफ्ट यानि कि ओडी भनेर भन्दा पनि भयो। अर्को छ टु लेन्ड लोन, दुई नम्बरमा on collateral basis and hypothecation loan, hypothecation loan. यो हाइपोथिकेसन लोन भनेको के हो त? स्टकमा डिपेन्ड हुन्छ कि नि। Consortium financing, consortium financing भनेको के भन्नु त? कन्सोर्टियम फाइनेन्सिङ भनेको जब ब्याङ्कहरू मिलेर कुनै प्रोजेक्टमा चाहिँ फाइनेन्सिङ गर्छन्। किवर्डहरू हाम्रा यति नै हुन्। म तपाईँलाई यसमा चाहिँ नेपालीमा पनि देखाउन चाहेँ। ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने भनेको पेमेन्ट पनि गर्ने। विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने, रकमान्तर गर्ने। यो दुईटा पोइन्ट डिपोजिटसँग रिलेटेड भयो। यसलाई हामीले बुझ्नु पर्यो भने to accept deposit, to accept deposit, to lend loan, to lend loan, यो विथ विदाउट इन्ट्रेस्ट भयो। अर्को इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट भन्ने भयो, अर्को हायर पर्चेज भन्ने भयो, अर्को छ हाइपोथिकेसन लोन, अर्को छ कन्सोर्टियम फाइनेन्सिङ। ल यो ओडी भनेको के हो त भन्दाखेरि अधिविकर्ष लगायत अधिविकर्ष भनेर भन्छ यहाँनिर, अधिविकर्ष जुन बुकमा देख्नु भएको छ। त्यसपछि अर्को हाइपोथिकेसन, हाइपोथिकेसन नै भन्यो। अनि कन्सोर्टियम फाइनान्सिङलाई सहवित्तीयकरण भनेर भन्छ। कन्सोर्टियममा के भन्छ अरे? सहवित्तीयकरण। सहवित्तीयकरण कर्जामा चाहिँ मिलेर कर्जा दिने कामहरू भइरहेका हुन्छ। 5 भनेको कति भयो? सी होइन, 5 भनेको त ई हो। 5 को ईमा हामीलाई के भन्नु थियो भन्दाखेरि विदेशी बैंक र वित्तीय संस्थाको जमानतमा कर्जा दिने। To lend loan against guarantee of foreign BFI, कुनै विदेशी ब्याङ्कको ग्यारेन्टीमा लोन दिने। त्यसपछि 6 को ई भयो, 6 अब एफ भयो। To lend loan already mortgaged movable and immovable property। ल मैले लेखिनँ यसमा। आफू कहाँ पहिला नै धितो राखिसकेको, हेर्नु त 6 नम्बरमा के भन्छ यसले, पहिले नै धितो राखिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्म हैन, किनकि 1 करोडको जग्गा छ, अन्ली 20 लाख मात्रै लोन ल्याएको छ भने बाँकी अब 80 लाखको त त्यहाँनिर चाहिँ रकम छ नि त हैन, त्यसमा अर्को 30 लाखको लोन दिने वा अन्य ब्याङ्क वा वित्तीय संस्थामा धितो रहेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको रकम कर्जा दिने। अब यसपछि 7 नम्बरमा अब हेर्नुहोस्, यो चारवटा केसँग रिलेटेड भयो? लोनसँग रिलेटेड भयो। To lend loan, to lend loan, ठिक हो, हायर पर्चेज भयो। अर्को ग्यारेन्टी अन फरेन बिएफआई हो। त्यसपछि अलरेडी मोर्गेज गरेको मोबाइल इमोबाइल प्रपर्टीमा लोन दिने कुरा भयो। ल अहिले आजलाई हामी यो 6वटा फङ्सनहरू पढ्यौँ, बाँकी अब 20वटा फङ्सन रहेका छन्। यसमा खालि किवर्डहरूलाई मात्रै हामीले ध्यान दिने हो है, 26को 26 रट्नुपर्ने आवश्यक हुँदैन। तर यो ए क्लास ब्याङ्कको हामीले फङ्सन पढिसकेपछि बी र सी क्लास ब्याङ्कको फङ्सन चाहिँ सहजै हामीलाई याद भइ नै हाल्छ है त। ल अहिले यति नै गरौँ, बाँकी अब अर्को क्लासमा गर्छौँ।